नमस्कार, माइटिभी समाचारमा स्वागत गर्दछु म मुस्कान समानी। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले आफ्नो पार्टी र काङ्ग्रेसबीच आलो पालो सरकार चलाउने विषयमा छलफल भइरहेको बताएका छन्। बिहिबार सिन्धुलीमा आयोजित एक कार्यक्रममा अध्यक्ष प्रचण्डले यसअघि पनि काङ्ग्रेस र माओवादी केन्द्रको आलो पालो सरकारले निर्वाचन गराएको स्मरण गर्दै फेरि पनि त्यसै गरी सरकार बनाउने विषयमा छलफल भएको बताएका छन्। पहिले पनि काङ्ग्रेस र माओवादी केन्द्रले आलो पालो सरकारले नेतृत्व गरी निर्वाचन सम्पन्न गराएकै हो उनले भने। अहिले पनि आलो पालो सरकारको नेतृत्व लिएर नयाँ सरकार बनाउने चर्चा पनि चलिरहेको छ। उनले प्रधानमन्त्रीको को र कुन पार्टीबाट भन्ने टुङ्गो नभए पनि नयाँ सरकार भने छिटै बन्ने दावी गरेका छन्। उनले नेतृत्वको विषयमा अहिले छलफल भइरहेको बताउँदै आफूले भने प्रधानमन्त्रीको दावी नगर्न बताएका छन्। अध्यक्ष प्रचण्डले केन्द्रको सरकार फेरबदलको टुङ्गो नलागेसम्म प्रदेश सरकार हेरफेर नहुने बताएका छन्। नेपाल कम्युनिस्ट पार्टी एमालेको संसदीय दलको बोर्ड गठन गरिएको छ। आज बसेको एमाले संसदीय दलको बैठकले 24 सदस्यीय बोर्ड गठन गरिएको सांसद शेरबहादुर तामाङले जानकारी दिएका छन्। लामो समयसम्म एमालेको संसदीय बोर्ड नभएकाले आजको बैठकले 24 जना सदस्य रहने गरी बोर्ड गठन गरिएको सांसद तामाङले बताएका छन्। प्रधानमन्त्री केपी शर्मा ओलीको संयोजकत्वमा 24 जना सदस्यहरूको सदस्यहरू रहेका छन्, जसमा प्रधानमन्त्री केपी शर्मा ओली, संसदीय दलको उपनेता सुभाष चन्द्र नेम्वाङ, संसदीय दलको प्रमुख सचेतक विशाल भट्टराई र शान्ता चौधरी पदेन सदस्य रहेका छन्। त्यस्तै झलनाथ खनाल, माधव कुमार नेपाल, सुमन प्याकुरेल, विमल राई, खिमलाल भट्टराई, राधा गेवाली, दामोदर भण्डारी, बिन्दा पाण्डे, विद्या भट्टराई, राजेन्द्र राई, रेखा झा, शेरबहादुर तामाङ, छविलाल विश्वकर्मा, रघुवीर महासेठ, नारद मुनि राणा, मोहन बानिया, उपेन्द्र थापा, खेम लोहनी, सरिता न्यौपाने र विमल धिताल सहितको 24 सदस्यीय बोर्ड गठन गरिएको छ। त्यस्तै आजको बैठकले एमालेको विधान संशोधन गर्नका लागि कार्यदल गठन गरेको छ। पार्टी एकीकरण पश्चात अर्को विधान भएको र एमाले पूर्ववत रूपमा फर्केपछि छुट्टै विधान बनाउनु पर्ने भएकाले विधान संशोधन कमिटी बनाइएको छ। नागरिक लगानी कोषले सञ्चालन गरेका योजनाबाट यो वर्षको फागुन मसान्तसम्म 1 खर्ब 67 अर्ब 99 करोड पुँजी सङ्कलन गरेको छ। कोषको 31औं वार्षिक उत्सवको अवसरमा आयोजित कार्यक्रममा कोष सञ्चालक समितिका अध्यक्ष प्रा डाक्टर रामचन्द्र भट्टराईले सङ्कलित रकममध्ये 1 खर्ब 63 अर्ब 30 करोड रुपैयाँ लगानी गरिएको बताएका छन्। भट्टराईले उच्च आर्थिक विकास मार्फत समाजमा विद्यमान बेरोजगारीको अन्त्य गर्न नसकेसम्म दिगो विकास र स्थायित्व प्राप्त गर्न नसकिने बताएका छन्। नयाँ बानेश्वर मिन भवनको व्यस्त सडकमा तीव्र गतिमा गुडिरहेको यात्रु बसले दुईवटा ट्याक्सीलाई ठक्कर दिएको छ। अपराह्न 1:30 बजे 3 कुन्नेतिरबाट नयाँ बानेश्वर आइरहेको बा 1 ख 8923 नम्बरको मिनी बसले मिन भवन क्याम्पस पस्ने बाटो नेश्वर रोकिराखेका दुईवटा ट्याक्सीले ठक्कर दिएको छ। बस चालक अनुसार गुडिरहेको बसको स्टेरिङ फेल भएकाले सन्तुलन गुमाउँदा ट्याक्सीमा ठक्कर लागेको छ। सिभिल अस्पताल नजिकको व्यस्त ठाउँमा भएको सो दुर्घटना बेला पैदल यात्रुहरू धमाधम बाटो काटिरहेका थिए। संयोगले बस रोकिराखेका ट्याक्सीतिर जोतिन पुगेकाले मानवीय क्षति हुन नपाएको प्रत्यक्षदर्शीले बताएका छन्। तीव्र गतिको बस अचानक बायाँतर्फ मोडिँदा बसमा यात्रा गरिरहेका मानिसहरूका हात माडिएको र टाउको ठोकिएको थाहा भएको छ। त्यसबेला घटनास्थल वरपर ट्राफिक प्रहरी आइपुगेको प्रत्यक्षदर्शीले बताएका छन्। चितवन जिल्ला अदालतले चारवटा गैँडाको चोरी शिकारमा संलग्नताको अभियोग लागेका मध्ये सिकारीलाई थुनामा पठाउने आदेश गरेको छ भने मुख्य कारोबारी भनिएका व्यक्तिलाई धरोटीमा छाडेको छ। करिब 3.5 वर्ष चितवन राष्ट्रिय निकुञ्ज गैँडाको शून्य चोरी शिकार वर्ष मनाइएकोमा चालु आर्थिक वर्षको सुरुवातमै चारवटा गैँडा मारिएका थिए। गैँडा मार्ने र त्यसको खाक तथा खुर कारोबार गरेको आरोपमा निकुञ्ज जिल्ला प्रहरी र नेपाल प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरोले माघ अन्तिम साता 14 जनालाई पक्राउ गरेको थियो। उनीहरू विरुद्ध चितवन राष्ट्रिय निकुञ्जले चितवन जिल्ला अदालतमा मुद्दा दर्ता गरेको थियो। जिल्ला न्यायाधीश गायत्री प्रसाद रेग्मीले तीमध्ये सिकारी शिकारका लागि व्यवस्थापकीय सहयोगी र खागको ओसार पोसार गरेको अभियोग लागेका व्यक्तिलाई पूर्वपक्षका लागि थुनामा पठाएका छन्। तर मुख्य कारोबारीको अभियोग लागेका दुईजनालाई भने धरोटीमा छाड्ने आदेश गरेका छन्। जिल्ला अदालतको थुना छेक आदेशमा गैँडाको शिकार गरेको अभियोग लागेका चार चोपाङ्ग भन्ने वीरमान सिंह प्रजा, हरिबहादुर मगर र रणबहादुर भन्ने तिजबहादुर कुमारलाई थुनामा राख्न आदेश दिएको छ। त्यस्तै यी सिकारीबाट खाग किन्न र लुट्न सहभागी भएको अभियोग लागेका कैलाश आले मगर भन्ने कैलाश बाबु आले, सोमबहादुर गुरुङ, दुर्गा हरिजन भन्ने दुर्गा बहादुर सार्की, नवीन पौडेल भन्ने खेम बहादुर नेपाली, राजेन्द्र छेत्री भन्ने पुरन रेउले र आशिष लामा भन्ने आइत तामाङलाई पनि अन्तिम फैसला होउन्जेल थुनामा राख्न आदेश दिएको छ। मेगा ब्याङ्क नेपाल एसियाली विकास ब्याङ्क एडिबीको साझेदार ब्याङ्क बनेको छ। नेपालका क वर्गका वाणिज्य ब्याङ्क मध्ये मेगा ब्याङ्क एसियाली विकास ब्याङ्कको आठौं साझेदार ब्याङ्क बनेको हो। दिगो विकास लक्ष्यका अवधारणाहरूलाई पालना गर्दै सदस्य राष्ट्रका ब्याङ्क तथा वित्तीय संस्थाहरू मार्फत साना मझौला व्यवसाय तथा उत्पादनमूलक उद्योग व्यवसायलाई प्रवर्धन गर्ने उद्देश्यले एसियाली विकास ब्याङ्कले अन्तर्देशीय व्यापारका लागि Trade and Supply Chain Finance Program ल्याएको छ। नेपालका साना तथा मझौला व्यवसाय तथा उत्पादकमूलक क्षेत्रलाई प्रवर्धन गर्ने उद्देश्यले नै मेगा ब्याङ्क र एडिबीको यो साझेदारी भएको ब्याङ्कले जनाएको छ। यो साझेदारीपछि मेगा ब्याङ्क मार्फत अन्तर्राष्ट्रिय व्यापार तथा व्यवसाय गर्ने ग्राहकहरूलाई अब कारोबार गर्न सहज हुने जनाइएको छ। सामान आयात तथा निर्यातका लागि प्रतिपत्र जारी गर्दा एसियाली विकास ब्याङ्कले प्रत्याभूति पत्र ग्यारेन्टी दिने काम गरेको छ, जसले नेपालको व्यवसाय प्रवर्धन गर्न मद्दत मिल्नुका साथै रोजगारी सिर्जनामा पनि सहयोग मिल्ने विश्वास मेगा ब्याङ्कको छ। मोरङको सुन्दर हरिचा नगरपालिकामा एक युवकको शव खोलामा डुबेको अवस्थामा फेला परेको छ। इलाका प्रहरी कार्यालय बेलबारीका अनुसार नगरपालिका 5 का स्थानीय 25 वर्षीय सुरज चौधरीको शव तेलिया खोलामा डुबेको अवस्थामा फेला परेको हो। प्रहरी निरीक्षक ऋषिराज ढकालका अनुसार खोलाको पुलबाट करिब 10 फिट तल खोलामा उनको शव भेटिएको छ। स्थानीयले बिहिबार बिहान करिब 6:30 बजे शव देखेपछि प्रहरीलाई खबर गरेको थियो। प्रहरी निरीक्षक ढकालले घटनास्थल पुलमा को 37 ब 7445 नम्बरको मोटरसाइकल लडिरहेको अवस्थामा भेटिएको जानकारी दिएका छन्। चौधरीको शव पुल मुनि र पुलमा मोटरसाइकल भेटिनुले घटना शङ्कास्पद रहेको प्रहरीको भनाइ छ। जिल्ला प्रहरी कार्यालय मोरङका प्रवक्ता एवं प्रहरी नायब उपरीक्षक महान बहादुर राईले मोटरसाइकल धनी राजेश चौधरी सम्पर्कमा नआएको बताएका छन्। 22 वर्षीय चौधरी प्रहरी सम्पर्कमा नआउँदा घटना थप शङ्कास्पद भएको उनले बताएका छन्। मोटरसाइकलमा बुधबार दिउँसो करिब 4 बजे सुरज र राजेश दुवैजनासँगै बाहिरी निस्केका थिए। मकवानपुरमा चालु आर्थिक वर्षको 8 महिना अवधिमा सवारी दुर्घटनामा 174वटा घटना भएका छन्। जिल्ला ट्राफिक प्रहरी कार्यालय मकवानपुरको तथ्याङ्क अनुसार चालु आर्थिक वर्षको फागुनसम्मको अवधिमा जिल्लाका विभिन्न स्थानमा गरी कुल 174वटा दुर्घटना भएको छ। अघिल्लो आर्थिक वर्षको तुलनामा मकवानपुरमा सवारी दुर्घटना भएको वृद्धि भएको पाइन्छ। जिल्ला ट्राफिक प्रहरी कार्यालय मकवानपुरको तथ्याङ्क अनुसार अघिल्लो आर्थिक वर्षको अन्त्यसम्ममा मकवानपुरमा कुल 120वटा सवारी दुर्घटना भएका छन्। चालु आर्थिक वर्ष समाप्त हुन 4 महिना बाँकी रहँदा मकवानपुरमा अघिल्लो आर्थिक वर्षको तुलनामा 54वटा बढी दुर्घटना भइसकेको छ। मकवानपुरमा चालु आर्थिक वर्षको 8 महिना अवधिमा सबैभन्दा कम भदौमा र सबैभन्दा बढी असोजमा दुर्घटना भएको छ। ट्राफिक कार्यालयको तथ्याङ्क अनुसार मकवानपुरमा चालु आर्थिक वर्षको साउनमा 27, भदौमा 8, असोजमा 35, कार्तिकमा 24, मङ्सिरमा 23, पुसमा 16, माघमा 27 र फागुनमा 27वटा दुर्घटना भएको छ। चालु आर्थिक वर्षमा भएका दुर्घटनामा 256वटा सवारी साधन सङ्कलन भएका छन्। नेपाल बजारमा आज सुनको मूल्यमा वृद्धि भएको छ। बिहिबार सुनको मूल्य 300 रुपैयाँले बढेर प्रति तोलामा 47,200 निर्धारण भएको नेपाल सुनचाँदी व्यवसायी महासंघले जनाएको छ। बुधबार प्रति तोला 46,900 रुपैयाँमा सुनको कारोबार गरिएको थियो। त्यसैगरी चाँदीको मूल्य पनि प्रति तोला 20 रुपैयाँ वृद्धि भएको छ। बुधबार 1270 रुपैयाँ कारोबार भएको सुनको मूल्य आज प्रति तोला 1290 रुपैयाँ निर्धारण गरिएको महासंघले जनाएको छ। नेपाली काङ्ग्रेसले संविधान सभा सदस्य तथा पार्टीका मोरङ जिल्ला सर्वसभापति अशोक कोइरालाको निधनप्रति दुःख व्यक्त गरेको छ। काङ्ग्रेस सभापति शेरबहादुर देउवाले कोइरालाको निधनमा दुःख व्यक्त गरेका छन्। काङ्ग्रेस केन्द्रीय कार्यालयका मुख्य सचिव कृष्ण प्रसाद पौडेलका अनुसार देउवाले सरल राजनीतिक कर्मी गुमाएको बताएका छन्। उहाँको निधनबाट सिङ्गो नेपाली काङ्ग्रेसले एक असल र निष्ठावान अग्रज व्यक्ति सँगै मोरङको भूगोलको एक सरल राजनीतिकर्मी गुमाएको छ। उहाँले पुर्याउनु भएको सक्रिय योगदान पार्टीमा सदा स्मरणीय रहनेछ। देउवाको भनाई उद्धृत गर्दै पौडेलले जारी गरेको विज्ञप्तिमा उल्लेख भएको छ। कोइरालाको आज बिहान 1 बजे 77 वर्षको उमेरमा विराटनगर स्थित न्युरो अस्पतालमा उपचारको क्रममा निधन भएको थियो। कोइराला 19 वर्ष काङ्ग्रेस मोरङका जिल्ला कार्य समिति सभापति भएर काम गरेका थिए। विराटनगर उपमहानगरपालिका भएपछिका पहिलो मेयर कोइराला भएका थिए। कोइराला काङ्ग्रेस सर्वसभापति एवं पूर्व प्रधानमन्त्री सुशील कोइरालाका भाइ हुन्। उनको आजै अन्त्येष्टि गरिने काङ्ग्रेस महामन्त्री डाक्टर शशाङ्क कोइरालाले जानकारी दिएका छन्। उनलाई अन्तिम श्रद्धाञ्जली दिन महामन्त्री कोइरालाका सहितका नेताहरू विराटनगर पुगेका छन्। किर्ते कागजात पेश गरी ठेक्का हात पारेको अभियोगमा प्रहरीले एकजना ठेकेदारलाई पक्राउ गरेको छ। भ्याली कन्स्ट्रक्सन प्रणालीका सञ्चालक समेत रहेका 41 वर्षीय रविन्द्र महर्जनलाई नेपाल प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीको टोलीले बुधबार काठमाडौँबाट पक्राउ गरेको छ। उनले बौद्ध दर्शन प्रवर्धन तथा गुम्बा समितिको लेटर प्याड किर्ते गरेको प्रहरीले जनाएको छ। निर्णय नै सुरु नगरेको बहुतलले अस्पताल भवनलाई 43,37,55,900 रुपैयाँमा निर्माण सम्पन्न गरी संस्थालाई हस्तान्तरण गरेको भनी कम्पनीले प्रमाणित गरेको नक्कली कागजात महर्जनले पेश गरेको थियो। अब अन्तर्राष्ट्रिय खबर। अफगानिस्तानको राजधानी काबुलमा भएको बम विस्फोटमा परि 3 जनाको मृत्यु भएको छ। उक्त बम विस्फोटमा अन्य 11 जना घाइते भएका छन्। अधिकारीहरूका अनुसार सरकारी कर्मचारी बाकेको गाडीमा बिहिबार बम विस्फोट गराएको थियो। रुसको मोस्कोमा अफगानी सरकारका प्रतिनिधि तालिबान, अमेरिका, रुस लगायत मुलुकका प्रतिनिधिहरूबीच भेटवार्ता तयारी भइरहेको अवस्थामा काबुलमा उक्त विस्फोट भएको छ। अफगानिस्तानको शान्ति प्रक्रियामा बिहिबारको बैठक महत्त्वपूर्ण हुने अपेक्षा गरिएको छ। काबुल प्रहरीका प्रवक्ताले 3 जनाको मृत्यु भएको पुष्टि गरे पनि यस विषयमा थप जानकारी दिएका छैनन्। बम विस्फोटको घटनामा ज्यान गुमाउनेहरूको पहिचान खुलेको छैन। घटनाको जिम्मेवारी हालसम्म कुनै पनि सङ्गठनले लिएको छैन। तर अफगान सरकारले भने पछिल्लो समय सरकारी कर्मचारी, सामाजिक कार्यकर्ता र पत्रकारहरूमाथि तालिबानले आक्रमण गर्दै आएको आरोप लगाउँदै आएको छ। अब खेल खबर। चैत 10 देखि काठमाडौँको दशरथ रङ्गशालामा हुन लागेको फुटबल प्रतियोगिताबारे अखिल नेपाल फुटबल सङ्घ एन्फाले पत्रकार सम्मेलन गरी बिहिबार जानकारी दिएको छ। एन्फाका अनुसार प्रतियोगिताको तयारी 90% सकिसकेको छ। प्रतियोगिता सञ्चालन गर्न 4 भारतीय रेफ्रीहरू आउने भएका छन्। तीमध्ये 2 रेफ्री र 2 जना सहायक रेफ्री रहनेछन्। नेपालका पनि 2 मुख्य र 2 सहायक गरी 4 जना रेफ्री रहनेछन्। फिफा वरीयतामा नेपाल 171औं, बङ्गलादेश 186औं र किर्गिस्तान 96औं स्थानमा छ। प्रतियोगिताका लागि बङ्गलादेशबाट 30 खेलाडी र 10 अफिसियल सहित 40 जनाको टोली आउनेछन्। उनीहरू आजै साँझसम्म त्रिभुवन विमानस्थलमा अवतरण गर्नेछन्। प्रतियोगितामा सहभागी हुन बङ्गलादेश फुटबल सङ्घका अध्यक्ष काजा सहाहुद्दिन मार्च 22मा आउने कार्यक्रम छ। यस्तै किर्गिस्तानले भने ओलम्पिक टोलीका 22 खेलाडी र 20 अफिसियल सम्मिलित 32 जनाको टोली मार्च 21 चैत 8 गते आउने भएको छ। माई टिभी समाचार अहिलेलाई यति नै। अर्को समाचार लिएर फेरि उपस्थित हुने नै छौँ। तबसम्म समाचारका सम्पूर्ण युनिटसँगै म मुस्कान समानी पनि बिदा चाहन्छु। संचार जगतको सहयात्री माई टिभी हेर्दै रहनुहोला। नमस्कार।